पहाडको गोरेटो बाटो हिँड्दै बिर्तामोडमा भएको तिला नदीको झुलुङ्गे पुल तरेर कुनै कुपोषण लागेको बालकको करङ जस्तै देखिने उकालो सिँढी माथि उक्लिँदै झाडी र लालीगुराँसको बोटबीचको साँघुरो गोरेटो पार गर्दै हामी पुग्यौँ एउटा गाउँ, ज्योति हराएको गाउँ। राज्यले उचित स्रोतको उपलब्धता नगराउँदा आधा बनेको बाटो अन्तिम चरण पुग्दा पुग्दै रोकिएको थियो, जसका कारण अझै पनि गाउँमा मोटर पुग्न सकेको थिएन। यो गाउँ थियो कालीकोटको सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका महाबै गाउँपालिका अन्तर्गतको पोडानकु बस्ती, जहाँ बिर्तामोडदेखि 2-3 घण्टा पैदल हिँडेपछि पुग्न सकिन्थ्यो। चैतको अन्तिमतिरको यो समयमा नदीको बगरभरि माछा मार्ने बालक युवा दाजुभाइले भरिभराउ थियो। घर धान्न लोग्ने मान्छे भारत हिँडेपछि गाउँ लोग्नेविहीन मैला जस्तो देखिन्थ्यो। एकाध भएका लोग्ने मान्छे आफ्नै काममा व्यस्त थिए। गाउँमा दृष्टि गुमाउँदै गएका वृद्ध वृद्धा, साना केटाकेटी र महिला मात्र थिए। गुराँसको मनमोहक बासना र पदमघाट खोलाको सुसेलीले त्यो समय हाम्रा लागि झन खास बनाएको थियो। 10-11 जना महिला भरिया दिदीहरूको पछि पछि लाग्दै हामी पुग्यौँ त्यो हरियो फाँट र रातो फुलबीच उभिएको बस्तीमा हुने निशुल्क आँखा जाँच शिविरमा, जुन शिविर वडा फाउन्डेसनको व्यवस्थापनमा महाबै गाउँपालिका कालीकोटको आयोजना, आइकेयर फाउन्डेसनको आर्थिक सहयोग र नेपाल नेत्रज्योति सङ्घ हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा सञ्चालन हुँदै थियो। यो बस्ती सडकबाट टाढा छ, सदरमुकामको आँखाबाट ओझेलमा परेको, तर यहाँका मानिसको पीडा छर्लङ्ग देखिने खालका छन्। गाउँको सबैभन्दा पाका मान्छे 91 वर्षीय जग्गु बहादुर सिंह, घरमा 3 भाइ छोराका पिता। विगत 5 वर्षदेखि आँखाको ज्योति गुमाउँदै गएका बालाई कसैले पनि शिविरसम्म पुर्याउन नमानेपछि वडा फाउन्डेसनका CEO करण सिंहले मान्छे लगाएर बोकी ल्याए। उनीसँगै गाउँका प्राय सबै बुढाबुढी, बच्चा अनि थुप्रै युवाहरू पनि आए। सबैको कथा फरक, तर पीडा एउटै, कम देख्नु नदेख्नुको अँध्यारो। शिविरको पहिलो दिन डाक्टर कृष्णा गुरुङको टोलीले 28 जना बिरामीको सफल शल्यक्रिया गर्नुभयो। हरेक व्यक्तिको आँखामा आशाको पट्टी बाँधिएको थियो। त्यो रात गाउँमा केही फरक थियो, सुनसानी थिएन। पट्टी बाँधिएका मान्छेहरू ओछ्यानमा सुते पनि सायद निन्द्रा थिएन। डर र आशाले मन भरिएको हुँदो हो। कतै आँखाले फेरि देख्ला कि, फेरि त्यो उज्यालो आउने हो कि। भोलिपल्ट बिहान आकाश धुम्म थियो। डाँडाकाँडा चारैतिर कुन बेइमानीले जङ्गलमा लगाएको आगोले जलाएका पात पतिङ्गरको धुवाँले भरिएको थियो। डाक्टरको हातले पट्टी हटायो अनि जग्गु सिंहले पहिलो पटक 5 वर्षपछि देखे त्यही डाक्टरको मुस्कान अनि परबाट हेरेर मुस्कुराइरहेका उनका शुभचिन्तक। ए, यो त म देख्छु, उनले हर्षमा गहभरि आँसु झारेर भने। गाउँलेका लागि औषधि होइन, उज्यालो फर्काउन आएकी डाक्टर कृष्णा गुरुङ बिरामीहरूको सफल शल्यक्रिया गरेपछि आफ्नो अनुभव यस्तो बताउनुहुन्छ।
अब यो महाबै चाहिँ अब सुनेको मात्र थियो होइन, सुरुमा चाहिँ सुनेको। अनि अब म त हस्पिटलबाट जहाँ पऱ्यो त्यहीँ आउनुपर्ने हुन्छ। अनि एक्सपेक्टेसन त एकदम रिमोट होला भन्ने, रिमोटै छ तैपनि अझै वर्स छ होला सोचेको थिएँ होइन, तर राम्रै छ यहाँ। हिजो चाहिँ हामीले क्याट्र्याक्ट चाहिँ 26 जना, माइनर चाहिँ अर्को दुईवटा गरेर 28 गरेको टोटल सर्जरी थियो। मलाई त त्यस्तो लागेन, मतलब यो ठाउँमा आएको यो ओडा फाउन्डेसनले चाहिँ गर्नुभएको छ, त्यो चाहिँ त्यो इक्जाम्पलको जस्तो लाग्यो मलाई चाहिँ। It should be taken as a example कि अरू अरू ठाउँमा पनि गर्छु म कर्णालीको होइन, त्यो हेर्दाखेरि चाहिँ यति यसले उनीहरूले पनि यो फलो गर्न मिल्छ अथवा उहाँहरूले पनि हेल्प गरेर त्यहाँ पनि यस्तै खाले बनाउन मिल्छ ठाउँहरू भनेर उहाँहरूलाई देखायो भने, अवेर गरायो भने चाहिँ अझै राम्रो हुन्छ।
शिविर सुरु भएदेखि अन्तिमसम्म शिविरमा नै रहेका गाउँपालिकाका अध्यक्ष गाउँमा स्वास्थ्य सुविधा पुर्याउन आफूहरू गम्भीर भएको बताउनुहुन्छ।
अब खास गरी महाबै गाउँपालिकाले स्वास्थ्यमा गरेको नयाँ काम भनेको हामीले पहिलो वर्ष आम नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम गऱ्यौँ, जसले गर्दा करिब करिब 300 भन्दा बढी नागरिकहरूले चाहिँ तपाईँको सेवा लिएका छन्। त्यो सुविधा निःशुल्क स्वास्थ्य बिमाको सुविधा लिएका छन्। मलाई लाग्छ स्थानीय तहको करिब 35 लाख रुपियाँ चाहिँ खर्च भएको छ। र क्रमशः आउँदा हामीले स्वास्थ्यको आधारभूत अस्पताललाई स्तरोन्नति गर्ने, त्यसको चाहिँ तपाईँको विभिन्न समयमा शिविरहरू सञ्चालन गर्ने, विभिन्न रोगको चाहिँ खोज पडताल गर्ने, त्यो अन्तर्गत हिजो आज चाहिँ तपाईँको आँखा शिविर सञ्चालन भइरहेको छ, जहाँ 347 जनाले आँखा शिविरमा हिजो मात्रै सेवा लिएका छन्। 27 जनाको आँखाको मोतीबिन्दुको शल्यक्रिया भएको छ। यस्तो खालको काम भइरहेको छ। मलाई लाग्छ नागरिकहरू उत्साहित नै छन्। धेरै 3-4 वर्षदेखि लामो समयदेखि मोतीबिन्दुको कारणले गर्दा हिन्डुल गर्न, आवतजावत गर्न, नजिकको वस्तुलाई चिन्न अप्ठ्यारो परेका मानिसहरूले आज त्यो मोतीबिन्दुको शल्यक्रियाले, सफल शल्यक्रियाले उहाँहरूलाई सहज बनाएको छ। नागरिकहरू खुसी नै छन्, उहाँहरूको अनुहारमा हाँसो देखिन्छ, मलाई लाग्छ खुसी नै देखिन्छ। अब आगामी हिसाबले स्वास्थ्यको हिसाबले अब हामीले अस्ति भर्खरै मात्रै फेरि यही चैत्र 21 देखि 22 गते विश्वकै शिविर पनि हामी सञ्चालन गरेका थियौँ जिल्ला स्वास्थ्य कार्यालय कालीकोटको सहयोगमा। अब हामी विभिन्न समयमा विभिन्न खालका समस्याहरू जे आउँछन् अथवा पब्लिक चाहिँ तपाईँको जे आवश्यकता देखिन्छ त्यो खालका शिविरहरू सञ्चालन गरेर जनतालाई स्वास्थ्य चाहिँ सेवा दिने हाम्रो चाहना छ। धन्यवाद, नमस्कार।
धेरै पछि ज्योति गुमाउँदै गएका आँखाहरूले देख्न थालेपछि उपचार गराएका आमाबुवाले डाक्टरको टोलीलाई धन्यवाद दिँदै यस्तो भन्नुभयो।
मेरो नाम कर्णशिला। देखियो भाइ, अहिले देखिएछ। के भन्न चाहन्छु, सपारी निको गर्नु पर्यो, सपारिकन औषधि दिनु पर्यो भन्न चाहन्छु म। सजिलो भयो, धेरै सजिलो भयो,
यही।
धेरै सुविस्ता भयो हामीलाई। डाक्टरलाई जय जय बोलाउँछौँ हामी।
धन्यवाद।
धन्यवाद बाबु।
मेरो नाम रामसुनार। मैले त अब के अन्ध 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 स्यौँ, अब हजुरहरूले आँखा देखाउने गर्दाखेरि हामीलाई अनि खुसी लाग्यो। हजुर दीर्घकालीन यस्तै अनि पुर्खामा पनि अनि हजुरहरूको सन्तानमा यस्तै होस् भनेर हामीले शुभकामना दिने हो। माग त अब त्यस्तै त हजारौँ हिसाबको अब मान्छे अब परिवारलाई बिराम लाग्छ, दुःख लाग्छ, यस्तै शिविरमा अनि सदादिन अनि मानव हर चिजको गाउँघरमा यस्तै वडामा यस्तै चलिरहोस् भन्ने हामीले प्रार्थना गरेको त्यो नै हो।
लाग्नु भएको छ नि त्यहाँ? त्यहाँ के गर्दै हुनुहुन्छ? फोटा खिच्नु लाग्यो अब नि? फोटा खिच्नु लाग्यो होइन? कति भयो नदेखेको? कति वर्ष भयो? 3 वर्ष भयो पुरै नदेखेको। अनि 5 वर्षमा सुरु भएर 3 वर्ष ठ्याक्कै बन्द भयो। ल अहिले हेर्नु त, अहिले कति राम्रो देखियो कि देखिएन?
देखिराख्नु भएको छ।
अब पहिला शिविरमा गएको भए यसो देखिन्थ्यो।
त्यो दृश्यसँगै शिविरको वातावरण उज्यालिएको थियो। आँखाको ज्योति फर्केपछि गाउँका मान्छेहरू खुसीले गदगद भएका थिए। शिविरको अन्त्यमा हामीले सबै दृष्टि पाएका ती आमा बुवाको दृष्टि पाएको पहिलो सेल्फी खिच्यौँ र बिदा भयौँ। हामी जाँदा ज्योति हराएको गाउँमा गएका थियौँ, तर फर्किँदा बाटो उस्तै थियो, तर अब ज्योति भने फर्किएका थिए। अब त्यही गाउँलेहरूले हामीले जाँदा देखेका लालीगुराँसहरू देख्नेछन्। अब उनीहरूका यात्रा पनि उज्यालो हुनेछन्।
उज्यालो हुनेछन्।